स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, सन्चै हुनुहुन्छ होला? पनि ठिकै फाइन छ। And good morning. आज चाहिँ बिहान बिहान फेरि बसाइ अक्कासीको भइसक्यो। के भयो तिमीलाई फेरि?
हो उफिटो
यता आउने रे, अगाडि यो अगाडि आउने रे नि भोको परेको छु म। 5 दिन भइसक्यो आज लगातार हिँडेको हिँडेको, कहिले कहाँ गएको, कहिले कहाँ गएको, कहिले के गरे। बुढासँग हिँडी हिँडी थाक्यो, अब फेरि यिनको पाला। फेरि यिनीसँग हिँड्नु हिजो नि यिनीसँग बजार गएको, फेरि आज पनि यिनीसँग उहाँ जान लाग्यो, अक्कासी जान लाग्यो। यहाँ छ यहाँ छ, कस्तो हालत डाउन भएको, खुट्टा त कस्तो दुखाएको कस्तो के पुरै। हिँडी हिँडी यसलाई बोकाएको छ, हिँडी यसलाई बोकाएको हिँडे नि। यो टोपी पनि नधोएर कति फोहोर भए, धोम भन्यो नि पानी के हो फेरि भन त, फेरि भन त के हो? यस्तो भयो नि हालत डाउन। फेरि पानी परेको पऱ्यो। आज अलि सफा गरे, बादलहरू फाट्न ला। धान नकाटेकोले त खुसी भइरह। के भयो तिमीलाई, के भयो? अँ भयो भयो। अरू यत्रोको घर बनाउन पाए नि हुन्थ्यो।
मनमा नै सोच्नु
त्यो मनले सोचेको थियो,
घर भयो नि त बस्नु।
मैले मुखले भन्थेँ कि मनले सोचेको थियो अरे। किनभने यतातिर धान काटेर बिचराहरूले त्यसरी थुपारे, पानी परेको परी छ, 4 दिन भइसक्यो। फेरि काट्ला के काट्ला हुन, यस्तो देखि देखि काट्यो नि त फेरि उही त हो र, यता भए जस्तै यस्तो भयो धानको हालत बिचराहरूको। नास्ता भोक लागिसक्यो हाम्रो माइत देशमा बसेको खान लाग्यो भने
नास्ता नि अब
के भन्छ अरे, पसलमा गएको एउटा चिनीको दाइ बस्नु भएको रहेछ क्या। अनि के भनेको अरे, हामी सामान किनिरहेको थियौँ, चिनीको दाइ भन्नाले न आफन्ती दाइ हुनुहुन्छ, त्यहाँहरू पनि कास्ट सेम हो क्या हाम्रो र त्यहाँको कास्ट चाहिँ, अनि माइतको कास्ट है। अनि त ऊ होइन र, खै यता हेर यता हेर, के रे तेरो नाम रे क्या। अनि मैले भने अँ के म त्यही हो, तपाईँले जो जो सोच्नु भएको म त्यही हो। अनि भनेको त्यही त तेरो नाम चाहिँ मैले थाहा पाउँदिनँ अरे, आफ्नो बहिनीको नाम पनि थाहा हुँदैन र। अनि मैले पनि भन्दै अब नचिनेकोलाई किन इन्ट्रोडक्सन गरिराख्नु भनेर चाहिँ चाली गरेन, छोडिदिएँ। अब पाऱ्यो पानी चाहिहाल्यो नि त। पछि त के भन्नुहुन्छ, हामी स्वाटै सामान किनेर आइहाल्यौँ। अन्त ढोका हुन्थ्यो आइपुगेको थिएँ, अड्डे त अझै अड्डे एकछिन अड्डे त के नै काम होला भनेर चाहिँ अड्डे भन्नु भनेको, तँलाई माइत बोलाखान् कि नै रे क्या कस्तो राम्रोसँग। फेरि घर फेरि कति नजिक छ भने चाहिँ यो रुख जति त्यहाँको घर भयो भने समथिङ, हाम्रो चाहिँ ऊ त्यहाँ रुखको जति चाहिँ घर छ क्या। अनि थाहा हुँदैन गएपछि नगएपछि र अँ बोलाउनु भएन गएन भने चाली गर्नु भएन, मलाई चाहिँ ढिला भएको म गएँ कि अनि भनेको चाली गर्नु भएन। अनि हामी चाहिँ आएको कि मान्छेहरूले के भन्दै रहेछ कस्तो गर्दै रहेछ भने चाहिँ थापै थापै पनि सोधिदिने के पुरै। हाम्रो माइत देश क्रस गरेर नै आइसक्यो हाम्रो। ठ्याक्कै हाम्रो उता के अक्कासी जाने बिचको बाटोमा पर्छ कि हाम्रो देश चाहिँ, किनकि यता जाँदाखेरि देश माइत देश के छोडेर चाहिँ जानुपर्छ, बिचमा पर्छ नि त ठ्याक्कै यो गाउँ।
न बाबु
घर जाँदाखेरि पनि बाटो जानुपर्छ, यता अब हामीलाई पुर्खौली घर जानु पऱ्यो भने पनि यही बाटो जानुपर्छ छ नि त, उतादेखि रोडको बाटो छ।
मलाई यस्तो गरेँ आ गरेँ अन्त खाएँ, अनि मैले यसो गरेँ आ गरेँ मैले खाएँ हाँस।
तिम्रो छक्काउ छक्काउ गर।
त्यो ल
यो मान्छेलाई कहाँ जानु होला यो। हामी अस्ति वहाँ छिलिगढ जान दिन काटे हो क्या यो केरा, पाकेको थिएन, दुइटा मात्रै पाकेको थियो। अहिले त हेर नि यत्तिकै राखी राखी पाकेर हामीले चाहिँ दुई दुईवटा खाइसक्यो। यसरी पाकेको कस्तो राम्रो छ हेर न।
बस्न लाग्यो
तर यो भिडियोमा चाहिँ देखिँदैन सब प्यालो भएको, पुरा पुरै प्यालो भएको नि भन्ने भने यस्तो भएको।
ले
उसलाई पनि चाहियो। हे भगवान्, जुत्ता अलि हिलो लायो, अलि बोक्ने कस्तो यो।
आमालाई बस्ने राख।
यो चाहिँ हाम्रो ठुलबुवाको घर कुकुर बाहा स्वागत गर्न बन्दैछ, बनिसकेको छैन। कतिको 3 कोठाको घर हो।
यहाँ उहाँले रहेछ कि।
टाइल बन्दैछ, बनिसकेको छैन। उता यस्तो छ नि लाइटहरू, यो भगवान्, सब यिनी लाइट हाल्ने तारहरू। यिनीहरू डर लाग्छ मलाई, करेन्ट छ नि त, छोयो नि डर लाग्छ मलाई। भाँडाकुँडी आइपुग्यो नि, ग्यास आइपुग्यो, भरि ग्यास छ। कसले पकाएर खान्छ क्या यहीँ, सुत्छ क्या?
यी रङ लाउने मान्छेहरू कि
सायद होला। तेलहरू सबै छ कि यहाँ, अस्ति थिएन फेरि।
बाथरुममा जाने
टोइलेट बाथरुम यो, यसको लागि उठाउ उठाउ ग्यास छ। एउटा कोठा भयो यो। यहाँ चाहिँ बुट्टा हुन्छ, यो झ्याल भइहाल्यो। यो चाहिँ यहाँदेखि जाने उता, यो बालदरी भन्छ, बाल म भन्नै आउँदैन, त्यही। अनि एउटा झ्याल छ यहाँदेखि उता, त्यहाँ अर्को घर छ, यो केरा उता छ नि त पहिलाको घर। यो चाहिँ भयो चिप्लिम्ला फेरि, के मलाई पनि त्यही लाग्छ। अनि त्यसपछि यो कोठाको चाहिँ यो छ है कलरहरू यहाँ। यो चाहिँ टोइलेट बाथरुम चाहिँ यो कोठाको लागि यही छ। यो दुईवटा कोठाको लागि चाहिँ यसको र यसको लागि चाहिँ यो बाहिरको भयो। यो चाहिँ होल भयो, होल कोठा। अनि यता चाहिँ यो बाहिरको यो के भन्छन् गार्डन जस्तो के समथिङ समथिङ। आफ्नो घर यस्तो बन्नेवाला छैन, त्यही भएर मलाई याद पनि छैन। ए त्यही भएर यस्तो कुराहरू मलाई याद पनि हुँदैन। यहाँनिर चाहिँ सिसा लाग्छ नि त, उयो तलदेखि माथिसम्म सिसा राख्ने, तर सिसा चाहिँ अहिले छैन है, तर राख्ने चाहिँ यो यस्तो छ। अनि त्यसपछि यो चाहिँ टप फ्लोर हो, 3 फ्लाइटको छ नि त, एक फ्लाइटै भयो, दुई फ्लाइटै भयो, यो 3 फ्लाइटको टप फ्लोर हो। अनि यहाँ चाहिँ टप फ्लोरमा सासै पऱ्यो त मेरो त, के हो यस्तो? अयो बा, यो चाहिँ किचन रुम भयो। यहाँनिर चाहिँ धारा हुन्छ, धारा हुन्छ मेरो जस्तो के यस्तो हुन्छ उस्तो हुन्छ। यहाँ किचन रुम, अनि यतातिर चाहिँ ग्यास चुल्हा हुन्छ यहाँ चाहिँ टक्क लाएर। अनि दुईवटा झ्याल भइहाल्यो। यहाँ चाहिँ डाइनिङ टेबल हुन्छ टक्क लाएर यहाँ बिचमा चाहिँ, किनकि अहिले हेर्दाखेरि जति ठुलो रुम देखायो, पछि डेकोरेसन गऱ्यो भने त सानो देखिन्छ नि त फेरि यो। अनि त्यसपछि चाहिँ यो चाहिँ टोइलेट बाथरुम भइहाल्यो। अनि एउटा यो रुम भयो, यो एउटा यो रुम भयो। यो चाहिँ यहाँदेखि जाने बाहिर सर हावा पास गर्न। ए यस्तो छ। मलाई चाहिँ उता जानु डर लाग्छ, किनकि बाबुसँग बाबु उत्तेर जाला भन्ने डर लाग्छ है। यो चाहिँ टप फ्लोर हो, राम्रोसँग चाहिँ जोडेर हिँड्छ है, डर लाग्छ मलाई देखाउन। ऊ त्यहाँ हो नि त बस्ने त त्यहाँहरू, त्यहाँ त्यो घरमा बस्ने। अहिले चाहिँ यो घर हाल्नुभयो किनकि दाइ अमेरिका जानुभएको छ, अमेरिका डलर हो नि त, त्यही भएर चाहिँ दाइ अमेरिका जानुभएको छ, अमेरिका डलर।
कोठा
3वटा कोठा, तल 3वटा, अलि तल 3वटा, सबै 3 3वटा, 6 7 8 9वटा कोठा।
तल कता छ रे?
यो चाहिँ बाहिर, यो के भन्छ यो चाहिँ मैले भन्न आएन। अनि त्यसपछि चाहिँ यो चाहिँ माथि जाने भर्याङ, छतमा जाने भर्याङ भइहाल्यो यो। मलाई चाहिँ जान डर लाग्छ, त्यही पनि हल्का गएर देखाइदिइहालौँ छत कस्तो छ भनेर। टप फ्लोर भइहाल्यो। यहाँ बनिसकेको छैन नि त, बन्दैछ नि त यी कामहरू, अझै भर्याङहरू पनि हालिसकेको छैन। यहाँ चाहिँ आँखा रिङ्छ त मेरो त, ए भगवान्, अयो भा कस्तो डर लागिरहेको मलाई, हल्लिन्छ त यो त, भगवान्, उफ्रो जान लागेको त हल्लिन्छ कि पुरै। यहाँ टपमा मुटुले ठाउँ छोड्यो मेरो। यस्तो डरले म माथि जानु, यहाँ पक्रेर बसेको छु डरले।
अहिले बसाउन यस्तो गरेर भन्छ त्यसले चाहिँ। ए माथि यस्तो तर मलाई बहुत डर लाग्यो। यस्तो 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 यहाँबाट चढ्नु मलाई बहुत डर लाग्यो। हे भगवान् किन आयो मलाई भन्ने भइसक्यो। यस्तो यस्तो धरती पुरै हल्लिन्छ क्या बाहिरदेखि यस्तो है यस्तो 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 यता साइड भयो, यता साइडको उता रोडबाटदेखि त छ, उता गएको छैन म, उता सिसा भएको साइडतिर त गएको छैन। यताबाट चाहिँ यस्तो यस्तो यहाँबाट नि गेट हुन्छ अरे त्यहाँबाट। यस्तो त भइरहेको छैन मलाई। बोके बोके यसलाई कुइसँग मान्दै मान्दैन यो। धान पौडी खेलेर खाने जानु त्यहाँ त के भएको रहेछ, खाइरहेको रहेछन्। हामीले रोटी चलाउँदै हिँड्दै गरेको बिन्दै आएको मान्छे त्यहाँ ठुलो बुवा हुनुहुन्थेन। अनि बस्दा बस्दा अहिले कति भयो थाहा, 4 बजिसक्यो क्या। हामी घर कसरी पुगौँला? 5:30 6 बजी घर पुग्छौँ। अब त्यहाँ हिँड्नु सक्नु भएन दसैँ हाम्रो घर जाँदाखेरि अटमा काम त कस्तो राम्रो गएको छ।
देखेको मान्छेलाई यो मान्छेलाई घाउँछ कि
यस्तो धौवा छैन यो फेरि जान्न। पहिला चाहिँ अन्टी भनेपछि हुरुक्कै गर्थेँ, आजकल त जाँदै जान्न भने।
अनि
आउँदाखेरि पनि उहाँबाट टु यहाँ लिएर आएको, अब यहाँबाट पनि उहाँ लगाउनु पर्ने।
ल
खिजा खानु बरु यिनी दुइटा मक्ख पऱ्यो, तर फेरि बोक्नु पर्ने मलाई सर्वप्रथम डर लाग्ने भनेको यो वनमा कस्तो अर्कै छ कि भन्ने मलाई कस्तो लाग्छ भनेपछि यहाँ चाहिँ
के हो केरा खान्छ बाबु।
मान्छे देख्नुहुन्न बोलो ल ल भन्दै हत्तरी औषधि नखाएर फेरि छातीमा खकार जाम भइसक्यो यसको, घ्यार घ्यार गर्न लाग्यो। अब बाफ लगाउनु पर्ने हो यसलाई, मलाई थाहा। अँ त यस्तो हिलो छ यहाँ पुरै, फेरि लर्केम लाएर खाएन।
ल ल गर
ऊ त्यहाँ बिचमा देखाउँछु मैले वन कस्तो छ भनेर, कस्तो डर लाग्छ यहाँनिर भनेपछि मलाई सुनसान कि नि
ठुलो देखिन्छ मन उता त सुन त फेरि सानो
झापस मात्रै जस्तो न त्यो भूत फिल्ममा
हाँस्नु।
त्यस्तो लाग्छ मलाई त होइन। चिप्लो बाटोहरू मलाई यो यहाँनिर डर लाग्छ कि मलाई यहाँनिर यसो कोही आएर अपहरण गरे पनि न थाहा नहुने जस्तो लाग्छ मलाई त यहाँ भन्ने पुरै। अलि उता झन् कस्तो छ कस्तो ओहो गर्दै त, ओहो गर्दै त, ओहो गर्दैन। यहाँ खखारामा घ्यार घ्यार गरे उहु गर्न गर्न
9% चार्ज
गर्दैन अरे। 9% चार्ज छ। ओहो 60-70% राख्ने मान्छे 9% चार्ज छ भने खै देखाउ त, हेर विश्वासै लागेन मलाई त।
के त लागेन चाहिँ ए 8% चार्ज
कुन चार्ज लागेन मलाई त लाम अर्को थियो त्यहाँ चार्जर,
डर लागिरहेको
उता दाईको रुममा पनि थियो चार्जर।
डर लाग्छ मलाई।
ऊ त्यहाँ बिच भन्ने झन् कस्तो डर लाग्छ मलाई। चौचौ मागे अहिले। अरू के हो?
के हो रे?
अरू या फेरि देखा
के हो रे? के नै हो, आमाले भिडियो बनाउँदाखेरि होला क्या।
लात्रे मारेको पैसा खानेको भन न, अरू भन, अरू के चाहियो भन त।
चौ चौ
अरू के चाहियो तिमीलाई? भन, अरू के चाहियो तिमीलाई? बोल्दैन। साँझै हुन लागिसक्यो भने बास बस्ने बेला हुन लागिसक्यो।
चौ चौ
भर्खर बास गिज्री गाउँ आइया। अब जितपुर, सिपुर अनि हिक्मतपुर काट्नु पर्ने छ अझै। हे भगवान्। भन।
घुमिरहेको गर्छ।
के त हो त?
ततु। अब
मा
बा
बे
बा बा तोतु तोतु।
छैन कि पानी।
खै हेर न घर छ कि न त्यहाँ।
बाई बाई गएँ म बाई
बोलाएर बाटोमा मान्छे देख्नुहुन्न भने आन्टी गए ताल त लाग्यो त्यसमा त।
बाई
फान्तीको लगाएर यस्तो चिसोमा पनि ला।
बाबा
तौतु
बाबु रे
बाबु ए बहिनी भन् बाबु
बहिनी भन गरे नानी हो त नानी भन बाबु भन नानी हो न
बहिनी के बाबु भन्छ तँलाई बहिनी चाहियो होइन?
नानी अँ
बाबु चाहियो कि बहिनी? नानी कि बाबु? नानी। अनि नानी भन नि त, बाबु किन
भाइ चाहियो कि बहिनी?
के चाहियो? के
बहिनी
तिहारमा टिका लाउने होइन? लाउने नि? अनि बहिनी भन्ने हो त।
बाबु
बाबु अरू अरू के तिमीलाई के चाहियो? त्यो के त्यो बाबु कि नानी?
बरे
बा। बहिनी बा चाहियो।
को अरे त्यो?
गाडी हो, गाडी हो। भर्खर
अब बन्छ
बन्छ सुत्दै उठ्दै जाने।
अब बन्छ
देखो यस्तो छ जिन्दगी। अब चाहिँ सुस्तरी हिँड्नु पऱ्यो, घर आइपुग्ला। यो घर घर भात पकाउनु पर्छ नि त, त्यही भएर यिनीहरूको तमास
हो नि भाइ म गरे यस्तो गरेर आज ढोक्छ आज
हो। उफो यस्तो तमास छ यिनीहरूको फेरि।
भयो है
मैले पढेको 5मा पढेको स्कुल यो
यहाँ अस्ति बाटो थियो र उता जाने
थियो त, पहिलेदेखि छ यो बाटो।
अलिकति अलिक पिस उ गरेर यहाँ नि पिस उ गरेर गिटी हाल्यो होला नि गिटी यसो नगरे त्यही भएर अलिक कति ढोक गरे क्या
पिस छैन छ र? त्यो होला, तर पिस छैन, नभए जस्तो लाग्छ र पिस मिल अहिले खोले। ओके गाइस, आजको भिडियो चाहिँ यति नै।
ठुलो भएपछि
सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छे सब्सक्राइब गरिदिनु होला। Next day next vlog. Bye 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 गरिदियो baby.
Bye bye By.